मारी नगर के छोरी तँ। म जान्छु यहाँ थपुवाको बाटो बाहिर, यताबाट। त्यहाँ पुल छ त थाहा छैन र? अँ।
हह घुर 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 घुर। हुस लखै। ए साइले।
ओइ के? हँ? के भन्छ? अँ के?
राम्रो त। तिम्रो के छ त?
हँ?
तिम्रो के छ?
त्यो रेनकोट हो।
ए होइन, भन्नु पर्दैन, म कहाँ जानु पर्छ भन्छु, आफूले त राजा भन्नु।
अब राँदा त्यहाँबाट जस्तो भएर जाने हो त राँदा त। अब त्यहाँ गएर हेरौँ न, माहौल बुझौँ। त्यहाँ त्यो झुलुङ्गे पुलबाट दामी देखिन्छ नि त। त्यो झुलुङ्गे पुलबाट हेर्न लागि चाहिँ म जान कस्तो छ डुर्राको माहौल बुझौँ।
हेर्न
खोला पनि केही नहेर्ने, त्यत्तिकै बस्ने, के फाइदा भयो त, हो कि नि?
म पनि भर्खर तयारीमा थिएँ, पुरानो आएको कि नै भनेर हेर्न।
पुरानो कहाँ कहाँ? ए नाला यत्रो आएर त बापरे, डुर्रा नआउने त कुरै भएन त यार। ओहो हो। तर खालि यो बस यो नालाले यहाँ चाहिँ जो घरलाई क्षति बढाएको छैन अहिलेसम्म के। अब झन् हाइट नबनाले, तर पानी लगातार आयो भने पानी आउन सक्छ यहाँ।
भन्दैन, यसरी दुई दिन
तर मानिसहरू यहाँ यो नालामा पनि बसेको नै छेउमा है। यी यहाँ हेर आमा, यस्तो तरिकाले माछा त आयो होला कि अब।
विक्रम बाइक बेच्न लाग्छ।
कसले?
विक्रममा
कति बेच्छु गरे?
अरूलाई चाहिँ कति भन्छ, मलाई चाहिँ
कागज छ गाडीको?
गाडी कागज जोगाएर छोरीले बाप पकाइदिएको
बगाए पनि त अर्को प्रतिलिपि बनाउनु पायो त। यो कहाँबाट आएको छ यत्रो पानी?
गल्तीले भन्नाले अब बिच भनेका छन्, त्यहाँबाट ल्याएर बस्न दियो भने आएको दियो भने गाउँघरको लागि त ठिकै छ नि, तर
गाउँघरको लागि त ठिकै हो, तर यस्तो हो कि कागज चाहिँ चाहियो यार, जरुरी यार। यदि कागज नभएको बाइकमा के टेन्सन हुन्छ भनेपछि इनकेस पुलिसले समातिलियो भने त्यसलाई छुटाउनु पऱ्यो त यार। कागज नभएको गाडी त बिर्सिने भइगयो त बे सिधै।
बचेर हिँड्नु पऱ्यो।
बचेर हिँड्नु पऱ्यो होइन। अब फेरि त्यही भएर तैपनि बस्दा बस्दा पनि यार कथम काल गाडी घोडा चिज त भइगयो, तँलाई थाहै छ होइन। केही भइगयो भने जस्तै म यो गाडी रिन्यू गर्ने क्रममा लगभग 8 महिना मैले चलाइसकेको थिएँ होइन, बिना कागजको भनौँ न। कागज थियो मसँग, तथापि रिन्यू थिएन नि त, 8 वर्ष फेल थियो। जस्तै काण्ड भयो त्यस्तै मैले तुरुन्तै यसलाई एक्सचेन्ज गर्नु पर्यो होइन। हो त्यो हिसाबले चाहिँ कागज भएको राम्रो।
बिलबुक थियो तपाईँको हातमा थियो कि नै?
को बिलबुक? बिलबुक त हातमै थियो मसँग, बिलबुक थियो, तर बिलबुकमा के थियो भने 8 वर्ष रिन्यू फेल थियो क्या। अब यस्तो तरिकाले देखिएको छ डुर्रा त यार। अब जहिले पनि यो साइडतिर आउने रहेछ, फेरि जहिले पनि यो साइडतिर आउने रहेछ, कारण के हो त यो फेरि? हँ बापरे, यहाँबाट सर्टकट गरेर यसो हेर्नलाई पनि ठाउँ त ठिक छ, समुद्र जस्तो बनाएको डुर्रा त यार, जहिले पनि यतै हान्छ है। अब यहाँ बिचबाट स्पिड बढिरहेको छ, बिचबाट ओ यो साइडतिर जसरी बढाएको नि हो झट्का त्यतिर जानु पऱ्यो क्या। हो त्यसरी जो गइरह नि त्यसरी गइराख्यो नि तँलाई माटो खार्छ भइया, फेरि माटो खारेर नि जाने हो कि फट्टा लगाएर, त्यो किसिमको हो।
ओरै हान्छ।
हँ बापरे,
पानी पुल देखायो।
दाउरा पनि बगाएर लिएर आइरहेको छ बे।
तल जाने तल।
तलबाट जाऊँ, तल हेरेर आऊँ, फेरि जाऊँ ल। पुल त यता छ तल, अब कतासम्म डुर्रा आएको छ हेरौँ, बुझौँ माहौल। ए बापरे, अब यो खाल्टामा के हुन्छ बे यहाँ? ए कट्यो कट्यो कट्यो। तेरो फोन कि मेरो फोन? मेरै फोन। आनन्द वर्मा। हेलो, हाँ जी आनंद जी बोलिए। बस बढ़िया आनंद। 10 से 20 के एमएम के गिट्टी ना 1-1.5 इंच। हाँ जी हाँ जी, ठीक है, म पता गरेर हजुरलाई फोन गर्छु नि है। ठीक है ठीक है, म फोन कर। अब एक आधा इन्च गिट्टी मिल्छ र?
एक आधा
हाँ।
हो।
छ त त्यही आएकै भयो त। क्रस गिटी नै होला। 20 mm चाहियो। आज गरिहाल्नु यो हामीलाई यो देख्नुहोस् डुडुवा खोला यस्तो खतरा तरिकाले बढ्या। अझ यो त केही होइन, यो त हिजो रातिबाट बिहानसम्म परेको पानी हो। 2-3 दिन पानी पर्नुपर्छ नि, ओहो हो हो, त्यसपछि त भैया यो पुरा जलमल्ल, यो सब ठाउँ जलमल्ल हुन्छ, पानी नै पानी। ऐसा लगता है कि समुद्र जैसा लगेगा, समुद्र जैसा लगेगा भाई, समुद्र जैसा। मालूम है क्या देखने का?
अब भन्दा पहाडतिर बढी पऱ्यो क्या नि,
पहाडतिर बढी परेर पानी भल आउँछ नि त, स्पिड।
त्यो त माछा पनि टन्नै आएर मलाई 1 mm त्यो अलिक महँगो हुन्छ कि
महँगो हुन्छ। ए खै वाह, जमिन त टाइट रहेछ माछालाई। बस अहिले यसलाई फोन गरौँ ल। कहाँ उता जाने हो?
उता जाने
उता के अहिले राजा पुग्ने हो त?
त्यो राति उता त आउने हो।
फिर्ता आउने कहाँ जाने होला र फेरि बे?
ए ल
र अहिले बेलुकाखेरि।
त्यो राजामा त हुन्छ र झन्डै कहाँदेखि कपडा फेरेर रहेछु र
मलाई डर थियो यहाँनिर, पछाडि चक्कर ल्वात्त जाने ठाउँ छ नि त त्यहाँनिर।
ओह्रालो भन्दैको
ओह्रालोमा त गइगयो। त्यहाँ माथि त हाइटबाट हेर्न सजिलो हुन्छ भन्ने कुरो हो। यता पनि ग्राभेल हाल्दै हुन्थ्यो नि बाटो काटेर नि, नम्बरी जग्गा होला, त्यही भएर अलिकति केही विषयमा अडिक होला नि यहाँ। यहाँसम्म यो काम रहेछ डुर्राको त बे, होइन? तब्बी छोया छैन देख।
अलिक बढी आयो भने त।
बाइक छ छोड्दै हिँडिराखौँ ल।
जाने उता
उतापट्टि अब के गर्न जाने, रोक्न जाने हो, तर त्यसले बाइक राखेर चाहिँ अब आइज। डुडा खोला चाहिँ डुडा खोला मस्त बढिरहेको छ। त्यही डुडा खोला हेर्न हामी यहाँ चाहिँ के अरे यो नयाँ बस्तीको ब्रिज, झुलुङ्गे पुल भन्छ यसलाई, के पुल भन्छ यार?
झुलुङ्गे पुल।
झुलुङ्गे पुल पनि होइन यो, होइन यो अर्कै पुल हो यो, होइन र? त्यहाँ आएछ नि देख्नुहोस्, यस्तो समुद्र जस्तो देखिन्छ। काश मसँग एउटा बोट हुन्थ्यो पनि म यहाँ बोट चलाइदिन्थेँ।
ए त्यो ट्युब लिएर आयो भने हुन्छ जेसिबी।
टिप लिएर आयो पनि भयो, मजाले मस्तसँग घुम्नुहुन्थ्यो। सो पालतिर क्रिएटको काम चलिरहेको रहेछ, त्यो हामीले देख्यौँ।
एउटा लक्की ट्युब मैले राख्नुपर्ने आउँछ, लगरको गर लाने, लगरको
को उताबाट पनि भिडियो बनाउँदै काम सकिएको छ।
ल्याउनु हजुर
यत्रो यत्रो यहाँ ठाउँ छ होइन, यहाँ पल्लोपट्टि बस्ने।
हाम फालिदिउँ, हाम फालिदिउँ, बनाउनुहुन्छ भिडियो।
मर्ने का क्या तँ? तर यहाँबाट हाम फालेर एउटा यति हो कि
नाइ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु न, यहाँ फाल्यो भने त डर छ, त्यो चुनाव खान्छु।
त्यहाँबाट फाले त कट्न मिल्छ।
उता उता गाँठा खान्छु होला नि।
पानी खतरा भेलमा आइरह झक्कस तरिकाले, जुन किसिमले पानीले टर्निङ लिइरह नि, हेर न टर्निङ बबाल लिइरह,
पानी मेरो आँखा चक्कर आउँछ।
पानी खतरा तरिकाले बगिरह, बहुत स्पिडमा आइरह पानी हो।
योभन्दा नि कम पानी आएको त अनि त्यो केटालाई बगायो अरे।
त्यो केटालाई कम पानीले बगायो हो र?
त्यति बेला पानी यहाँ थिएन, उता त आएको
ए
त्यो
त्यहाँनिर घर सर पनि बन्न लागेको छ होइन? यो क्रिएट जुन किसिमले लगाउँदैछ नि त्यो किसिमले काम कम्प्लिट भयो भने त राम्रो हुनेछ।
अझै नुहाउनु
पुनः ऊ त्यहाँ केटाहरू नुहाइरहन् त, ऊ देख त पर जम्प मारिरहन् बे,
हो, यस्तै अन्याय गर्छ नि त नाचलाई फेरि
ऊ त्यहाँ पर नुहाइरहन् त्यो ढिकमा।
तर यो खोलालाई हेरेर त अझ चक्कर आउला हुन्छ।
अनि पानी छ नि त, त्यो भएर चक्कर आउने त भयो त। यहाँ चाहिँ गहिरो छ क्या, यो ठाउँ चाहिँ गहिरो छ।
यो ठाउँ चाहिँ के हो भनेपछि मान्छे जम्प मार्ने भने तल डुबाउँछ क्या, भमुरी छ नि त, यो भुमुरीले तल डुबाउने प्रयास चाहिँ गर्छ पक्कै पनि। बाबाकुटी यही त हो भाइ, हामी यहीँ त हो पहिला नुहाउने पो त्यो ठाउँतिर।
आउँथ्यो नि त त्यो, त्यति बेला भर्खर आएको थियो नि। त्यति बेला लाउरे अङ्कल।
यहीँ हो नुहाउने हामी, बाबाकुटी भन्थ्यो। त्यो बेला त यो ढिक बहुत हाइट थियो, अझै यतासम्म थियो नि त ढिक।
मजा आउँथ्यो।
बबालमा चाहिँ केटाहरूले दाउरा निकालिरहेको छन् होइन उहाँमा।
गहिरो भनेर अनि चिसो पानी।
उहाँ उयोहरू पो केटाहरूले तिनीहरू दाउरा निकालिरहेको छन्, मुजी नुहाउँदैछन्। त्यहाँ फुटबल खेल्ने ठाउँ पनि रहेछ होइन। खतरा तरिकाले डुडा बढाएको छ मस्त तरिकाले। मेरो राजकुमार भाइ बसिरहेको फोन लगाइरहेको छ, एउटा कस्टमरको कल आएर त्यस कारणले बिजी छ भन्नुपर्छ। अलिक गर्मी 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 जस्तो भयो, ज्याकेट खोलिदिएको देख्न सक्नुहुन्छ तपाईँ। यस्तो बबाल तरिकाले बारिस आएछ कि जो खोला नै यति हाई प्रोफाइलमा आइसक्यो, हाई प्रोफाइलमा खोला आइसक्यो। तपाईँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू भनेर भन्न नमिल्ने।
सुन्नु न दाइ, यो हुन्छ नि कन्क्रिट क्या, यो कति एमएमदेखि कति एमएमसम्म हुन्छ दाइ? जस्तो एकजनाले मान्छेले अर्डर गरेको थियो।
पल्लोपट्टि सरकारी काम चलिरहेको हामी देख्न सक्छौँ, जस अर्थमा
अस्ति जहाँ मोरङ गएको थिएँ नि मैले बुलेट लिएर,
जसमा चाहिँ केही व्यक्तित्वहरू बसेको देख्न सकिन्छ।
हो।